कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो फिल भइरहेछ। आज कृष्ण जन्माष्टमीको दिन कृष्णको बर्थडे मनाउन पाउँदा अत्यन्तै खुसी, एकदम एकदमै खुसी भइरहेको छु होइन। अहिले लगभग कति बजेछ अहिले? रातको कति?
अहिले रातको 9:30 भएको छ।
10, 9:30 लगभग। अब हामी 12, 12:30, 1 बजीसम्म बस्नेछौँ यहाँ, कृष्णको बर्थडे मनाउनेछौँ। प्रणाम। माहौल एकदम राम्रो छ।
नौतन धाम अत्याधिक सुन्दर बनाइएको छ, अत्याधिक शान्त, अत्याधिक राम्रो बनाइएको छ। आज जन्माष्टमीको उपलक्ष्यमा हजारौँ भक्तजनहरू यसरी श्रीकृष्ण प्राकट्य महोत्सव मनाउनलाई रमाइलो गरिरहनु भएको छ।
पाउमा छम छम तिनै पाउमा छम छम तिनै कृष्ण प्यारा प्रभुलाई खोजेको, प्रभुलाई खोजे। पर्ख न पर्ख म पनि आउँछु, पर्ख न पर्ख म पनि आउँछु। हे कृष्ण प्यारा लैजाउन, कृष्ण प्यारा लैजाउन वृन्दावन घुमाउन। बोलिए वृन्दावन बिहारी लाल की, सम्पूर्ण भक्तजनों की, आज की आनंद की प्रणाम।
जय कृष्ण कन्हैया जय। अत्यन्तै सुमधुर स्वरले हामीलाई आनन्द बनाउने हुने बलराम ढुङ्गाना प्रति आभार प्रकट गर्न चाहन्छौँ। कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको परमादरणीय परम वन्दनीय विदुषी माताज्यूको यहाँ आगमन भइसकेको छ। उषा माताज्यू, उहाँलाई आसन ग्रहणको लागि हृदयदेखि प्रणाम गर्न चाहन्छु। प्रणाम। अब सुन्दर साथी, हामी बीच एउटा नृत्य लिएर आउँदै हुनुहुन्छ रेणुका होमगाईज्यू, उहाँलाई आफ्नो नृत्य प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु। सुन्दर साथी, अलि हजुरहरू अलि पर पर गइदिनुहोस्, उहाँको नृत्य अलिकति स्टेज कभर गर्ने खालको छ उहाँ भन्दै हुनुहुन्छ, अलिकति उहाँलाई ठाउँ दिनुहोस्।
अनि फेरि हामी यसै गरी आजको रात्रि मनाउनेछौँ, एकदमै आनन्दमय बनाउनेछौँ। श्रीकृष्ण प्राकट्य महामहोत्सव कार्यक्रममा हामी सहभागी भएका छौँ। आज हामी 12 बजीसम्म यसै गरी रमाइलो गर्दैछौँ। अबको प्रस्तुति नृत्य रेणुका होमगाईज्यूबाट।
लाल की, प्राणनाथ प्यारे की, समस्त सुन्दर साथ की। आज यस श्रीकृष्ण प्राकट्य महामहोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण सद्धर्म प्रेमी, प्राणप्रेमी सुन्दर साथजी अनि भक्त समुदायहरूमा निरज सन्जेल, अनिस ओझा र नौतनधाम प्रासाका सम्पूर्ण युवाहरूको कोटी कोटी प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम। आज हामीले हजुरहरू माझमा यस नौतनधाम प्रासाको प्रतिनिधित्व गर्दै हाजिरी जवाफ, खुल्ला हाजिरी जवाफ प्रतियोगिता अगाडि लिएर आएका छौँ। यो खुल्ला हाजिरी जवाफ प्रतियोगिता आयोजना गर्दाखेरि हामीले यस प्रश्न नम्बर 1 ध्यान दिएर सुन्नुहोला। प्रश्न नम्बर 1, पहिले हात उठाउन पाइने छैन, पहिले हात उठायो भने रद्द हुनेछ। प्रश्न ध्यान दिएर सुन्नुहोला। परमधाममा कति पक्षहरू छन् चौपाईद्वारा वर्णन गर्नुहोस्। उहाँले हात उठाउनु भएको छ, उहाँलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हजुरको नाम?
विस्मिता तिमल्सिना।
विस्मिता तिमल्सिना हुनुहुन्छ उहाँले एन्सर दिँदै हुनुहुन्छ।
कृष्ण कन्हैया लाल की। धाम तलाव कुञ्ज वन जुए, मानिक नेहरे बनकी सोए, पश्चिम चौगान बडवन कहिए, पुखराजी जमुनाजी लहिए, आठौँ सागर आठ जिमिके, ए 25 पक्ष धाम धनीके।
विस्मिताजीले एकदमै सही जवाफ दिनुभएको छ। उहाँ अब हामीसँगै अगाडि स्टेजमा रहनुहुन्छ। यसरी।
नै यही तरिकाले हामी दोस्रो प्रश्नतिर जाँदैछौँ। दोस्रो प्रश्नको लागि निरज सञ्जेलजी।
दोस्रो प्रश्न चाहिँ म सोध्न गइरहेको छु। सतगुरु श्री देवचन्द्रजी महाराजलाई तारतम मन्त्र कहिले र कहाँ प्रदान भयो? यसको पुरा उत्तर दिनुहोला है। म प्रश्न फेरि एकचोटि भन्न चाहन्छु। सतगुरु श्री देवचन्द्रजी महाराजलाई तारतम मन्त्र कहिले र कहाँ प्राप्त भयो? पुरा उत्तर दिनुहोला। हजुरको नाम?
कृष्ण खतिवडा। 2078, ए 1678, 1678 नवानगर श्यामाजी चाक्ला मन्दिरमा।
प्रयास राम्रो गर्नुभएको छ उहाँले, ताली बजाउँदै एकचोटि। र पुरा उत्तर कसलाई आउँछ फेरि पनि हात उठाउन सक्नुहुन्छ है। कोही हुनुहुन्छ भने अगाडि आउनुहोस्, नभए हामी अर्को प्रश्नमा प्रस्थान गर्नेछौँ।
यहाँबाट अगाडि आउनै सम्भव छैन।
कोही हुनुहुन्छ भने यहाँ अगाडि आएर उत्तर दिन सक्नुहुनेछ। छैन? पछाडिको एकजना साथीले हात उठाउँदै हुनुहुन्छ, कृपया। एकजना सुन्दर साथी आउनुभएको छ यहाँ उत्तर दिनको लागि।
विक्रम सम्वत 1678 जामनगरमा।
एकदम सही उत्तर दिनुभएको छ उहाँलाई एकदम जोरदार तालीको स्वागत गरौँ।
समयलाई ढिला नगरिकन हामी अर्को प्रश्नतिर जाँदैछौँ र तेस्रो नम्बरको प्रश्न छ, श्रीकृष्ण प्रणामी धर्मको गोत्र के हो?
यो भुजेला दिनुपर्छ, यो भाइले उठाएको छ ल, यो भाइले उठाएको छ ल।
हाम्रो निर्णायक मण्डली चाहिँ यहाँ भाइलाई बोलाउनु भएको छ, उहाँ भाइले उत्तर दिनुहुन्छ। बाबुको नाम?
साकार धिमाल चिदानन्द हो।
एकदमै सही जवाब दिनुभएको छ भाइले। साकार भाइलाई पनि हामी अगाडि बसाउन चाहन्छौँ, उहाँलाई अन्तिममा पुरस्कार प्रदान गरिनेछ। र यसै गरी हामी अर्को प्रश्नतर्फ जाँदैछौँ। अर्को
उठाएको त्यसले मिलाइदियो।
प्रश्न यस प्रकार रहेको छ, सन् 2018को फिफा वर्ल्ड कप विजेता राष्ट्रको सबैभन्दा पहिले उहाँले हात उठाउनु भएको छ। हजुरको नाम?
विशाल रिजाल,
विशाल रिजाल हुनुहुन्छ। उहाँले 2018को विश्व कप विजेता राष्ट्रको नाम भन्दै हुनुहुन्छ।
फ्रान्स।
एकदमै सही जवाब, उहाँलाई पनि अगाडि बस्दिन म अनुरोध गर्दछु। यसै प्रकार हामी अर्को प्रश्नतर्फ जाँदैछौँ। बोले श्री कृष्ण कन्हैया लाल की। हामी अर्को प्रश्नतर्फ जाँदैछौँ। अर्को प्रश्न यस प्रकार रहेको छ, महामती श्री प्राणनाथजीको जन्म कहिले भएको थियो? हात सबैभन्दा पहिले यहाँ भाइले उठाउनु भएको छ।
महामती श्री प्राणनाथजीको जन्म कहिले भएको थियो? पुरा एन्सर भन्नुपर्नेछ। भन्नुहुन्छ हजुरले? यहाँ आएर भनिदिनुहुन्छ। पुरा तिथि, सबै पूर्ण तिथि भन्नुपर्नेछ। त्यस पछाडि दोस्रोमा हात उठाउने को भनिदिनुहुन्छ निर्णायक मण्डलले? दोस्रोमा हात उठाउने को हुनुहुन्छ? पुरा मिति भन्नुपर्नेछ, पुरा मिति। उहाँ हात उठाउँदै हुनुहुन्छ, उहाँ सुन्नु साथै। अरू पनि हात उठाउन पाइनेछ, उहाँबाट एन्सर गलत आएमा अरू पनि हात उठाउन पाइनेछ। ट्राई गर्न यहाँ कोही हुनुहुन्छ? एन्सर गलत आएमा अर्को रेडी बस्न सक्नुहुनेछ। महामती श्री प्राणनाथजीको जन्म कहिले भएको थियो? प्रश्न यस प्रकार रहेको छ, उहाँले पुरा एन्सर भन्नुपर्नेछ। हजुरको नाम?
जितेन्द्र यादव। 1626 अक्टोबर 18।
उहाँले तिथिमा भन्नुपर्नेछ। हजुर, तिथिमा, विक्रम सम्वतमा।
त्यसलाई विक्रम सम्वतमा कहाँ ल्याउन मिल्छ?
इङ्ग्लिस डेट मात्र थाहा छ।
त्यसलाई कन्भर्ट गरे भइगयो नि। त्यो इन्डियामा होइन, इन्डियामा जन्मेको मान्छेको कहाँ विक्रम सम्वत भनेर हुन्छ त नि? त्यही कन्भर्ट गर्दा भइहाल्छ नि त। त्यो हुन्छ, त्यो हुन्छ। सही उत्तर। ए मोबाइलमा कन्भर्टर छैन? नेपालमा जन्मेको भए पो नेपाली मिति भन्नु त। इन्डियामा जन्मेपछि कहाँ नेपाली मिति भनेर कन्भर्ट गरौँ न।
महामती श्री प्राणनाथजीको जन्म विक्रम सम्वत 1675 असोज कृष्ण चतुर्दशी तिथिमा भएको थियो। असोज कृष्ण चतुर्दशी। यसै गरी हामी अर्को प्रश्नतर्फ जान्छौँ। कृपया हजुर अगाडि आइदिनु होला, कृपया।
उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र अर्को प्रश्न म सोध्न जाँदैछु है। श्रीमद् गीतामा कतिवटा श्लोकहरू छन्?
18 होइन,
प्रश्न एकपटक फेरि भन्न चाहन्छु, श्रीमद् गीतामा कतिवटा श्लोकहरू छन्?
अहिले नभने अर्कोलाई हात उठाउँछ।
होइन, एकजनाले एउटा प्रश्न मात्र। हजुरको नाम?
मेरो दिपेश ढकाल। यसको उत्तर 700।
एकदम सही उत्तर दिनुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। अर्को प्रश्नको लागि रेडी हुनुहुन्छ? यो चाहिँ एउटा सामान्य ज्ञानतर्फको क्वेसन छ होइन, जसले पनि उत्तर दिन सक्नुहुनेछ है, एकदम सजिलो क्वेसन छ। स्याउ खसेको देखेर विभिन्न सिद्धान्तहरू प्रतिपादन गर्ने साइन्टिस्ट को हुन्? हजुरहरूलाई नियम हामीले पहिले अवगत गराएका थियौँ। एन्सर दिनुभन्दा अगाडि हजुरहरूले हात उठाएर हामीले अगाडि बोलाएपछि मात्रै एन्सर दिनुपर्नेछ। यसरी सबैतिरबाट एन्सर आएको हुनाले यो क्वेसन चाहिँ हामी रद्द गर्न चाहन्छौँ। नियम हामीले पहिला नै भनेका थियौँ, हजुरहरूले एन्सर आउँछ भने हात उठाउनुहोस् अनि मात्रै अगाडि हामी बोलाउँछौँ, सट्टामा हामी अर्को क्वेसन सोध्नेछौँ र एकछिनको लागि हामी अब फेरि धर्म सम्बन्धित नै क्वेसन सोध्दैछौँ है।
प्रश्नभन्दा पहिले म एउटा हजुरहरूलाई एउटा आजको हाम्रो एउटा कार्यक्रमको सूचना हजुरहरूलाई पेश गर्न चाहन्छु। श्रीकृष्ण प्रणामी युवा परिषद नौतन धाम प्रासद्वारा आज दिवा समयमा भएको रक्तदान कार्यक्रममा हामीले 123 पिन्ट ब्लड सङ्कलन गर्न सकेका छौँ। यसको लागि युवा परिषद प्रास पक्कै पनि धन्यवादको भागीदारी छ। र यो जानकारीसँगै हामी अर्को प्रश्नतर्फ जान्छौँ, जसमा हामीले आज 10वटा प्रश्न लिएर आएका छौँ। यसमा केही प्रश्नहरू गइसके भने एउटा प्रश्न रद्द पनि भएको छ र यो सँगै हामी अर्को प्रश्न जाँदैछौँ। यो चाहिँ धार्मिक प्रश्न रहेको छ। फेरि पनि म एकचोटि नियम अवगत गराउन चाहन्छु, हात उठाएर मात्रै एन्सर दिनुहोला, अन्यथा प्रश्न नै रद्द हुनेछ। आएको एन्सरमा पनि पुरस्कार नपाइएला। प्रश्न यस प्रकार रहेको छ, श्रीकृष्ण प्रणामी धर्मावलम्बीले कुन कुन चिजको परहेज गर्नुपर्छ अथवा छोड्नुपर्छ चौपाई अनुसार भन्नुहोला। बाबुले एन्सर दिँदै हुनुहुन्छ।
मेरो नाम प्रकटराज खड्का र यसको उत्तर रहेको छ, पिना तमाकु छोड्दो और मांस मछली सब शराब और सब केही पर्दारा चोरी न कब्ब।
धेरै धेरै धन्यवाद। सानो बाबुले एकदमै राम्रोसँग चौपाईलाई भन्नुभएको छ। हामी यस्तो बाबुहरूले यसरी चौपाई याद गर्नुलाई हामी एकदमै सराहना पनि गर्दछौँ, त्यसैले उहाँलाई हामीले अवसर पनि दियौँ। बाबुको नाम के भन्नुभयो? प्रकट राज खड्का हुनुहुन्छ उहाँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। तालीले स्वागत गरौँ प्रकट राज खड्काजीलाई। यो सँगै अर्को एउटा प्रश्न छ, यो सामान्य ज्ञान सम्बन्धी प्रश्न रहेको छ एउटा। सबैजना तयार हुनुहुन्छ? हाम्रो मानव शरीरमा जम्मा कतिवटा हाडहरू रहेका छन्? निर्णायक मण्डलीजीले जसलाई पहिला भन्नुभयो उहाँलाई भनेर हामी अगाडि नै नियम राखिसकेका छौँ, यसमा चित्त दुखाउन पाइने छैन। कृपया उहाँलाई हामी अवसर दिँदैछौँ।
206। जितेन्द्र यादव।
जितेन्द्र यादवजीले एकदमै सही जवाब दिनुभएको छ। 206वटा हाडहरू रहेका छन्। यस प्रकार अर्को एउटा धार्मिक प्रश्न आएको छ हजुरहरूको सामुन्ने। धार्मिक प्रश्न, पहिले हात उठाउन पाइने छैन। प्रश्न यस प्रकार रहेको छ, महामती श्री प्राणनाथजीले पहिलो पटक कसलाई निजना मन्त्र दीक्षा दिनुभएको थियो? उहाँले हात उठाउनु भएको छ। उहाँले उत्तर दिने कोसिस गर्दै हुनुहुन्छ, उहाँको उत्तर सुनौँ।
गाङ्गाजी भाइ।
गलत जवाफ। उहाँले हात उठाउँदै हुनुहुन्छ। उहाँले कृपया अगाडि आइदिनुहोस्। यहाँ अगाडि आउँदै हुनुहुन्छ। महामती श्री प्राणनाथजीले पहिलो पटक कसलाई निजना मन्त्रको दीक्षा दिनुभएको थियो?
गान्धी भट्ट।
गलत जवाफ। फेरि पनि कोसिस जारी छ। बाबुले जवाब दिँदै हुनुहुन्छ। हजुर हजुर भनिदिनुहोस्।
सुरुमा हजमलाई भन्नुभयो, हजमले
गलत जवाफ। हजमलाई तारतम दीक्षा दिनुभएको थिएन।
श्री कृष्ण।
गलत जवाफ।
I am set.
गलत जवाफ। अझै पनि अवसर छ।
अझै पनि पुरस्कारको भागीदार हुन पाइन्छ, अगाडि सम्मान स्वरूप पुरस्कार पाउन सकिन्छ। श्री प्राणनाथजी। गलत जवाब। प्रयास राम्रो छ, प्रयास राम्रो छ। उहाँले हात उठाउँदै हुनुहुन्छ, तपाईँ पनि आउँदै गर्नुहोला, उहाँ पछाडि तपाईँको पालो।
छत्रसाल महाराज।
गलत जवाब,
लक्ष्मीराज।
गलत जवाब। महामती श्री प्राणनाथजीले सर्वप्रथम तारतम दीक्षा मन्त्र कसलाई प्रदान गर्नुभएको थियो? उहाँले बिर्सिनुभयो, उहाँले बिर्सिनुभयो। कोही हुनुहुन्छ? आउनुहोस्, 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 हामी कुर्छौँ, आउनुहोस्। कार्यक्रम एकदमै रोमाञ्चक भएको जस्तो देखिन्छ हजुरको उपस्थितिले गर्दाखेरि। आउनुहोस्, आउनुहोस्, अलिक चाँडो गरेर आउनुहोस्। तपाईँ के तपाईँ ल एकछिन पर्खिनुहोस्।
देवचन्द्रजीलाई।
गलत जवाब,
देवचन्द्रले ल्याएको, देवचन्द्रले
गलत। यो प्रश्नको सही जवाब कतैबाट पनि आउन नसकेको। कोही ट्राई गर्न चाहनुहुन्छ? उहाँले ट्राई गर्नुहुन्छ, तर हामी उहाँलाई पुरस्कार दिँदैनौँ, किनभने नियममा एउटा पुरस्कार एकजनालाई, एकजनालाई एउटा पुरस्कार। खेता दाई। गलत जवाब। तर पुरस्कार पाएको क्यान्सल चाहिँ हुँदैन है, मिलाएन भने पनि।
प्राणनाथजी प्रभुले सर्वप्रथम उहाँको पहिलो शिष्य हरजी व्यास हुनुहुन्थ्यो।
एकदमै सही जवाब दिनुभएको छ उहाँले, एकदमै सही जवाब। तर यतापट्टि बस्नु भएको सुन्दर साथीहरूलाई हामी पुरस्कारको भागीदार बनाउने छैनौँ भनेर निर्णायक मण्डलले भनिसक्नु भएको छ। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छु। एकचोटि ताली त उहाँले अवश्य पाउनुहुन्छ, किनभने यत्रोजनाले ट्राई गर्नुभएको उहाँले मिलाउनु भयो। धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम? प्रेमा पौडेल, उहाँ सञ्चालक समितिमा पनि हुनुहुन्छ। प्रेमा पौडेलजीलाई धेरै धेरै साधुवाद। त्यस्तै अर्को क्वेसनको लागि निरज सञ्जयजी।
अहिलेसम्म 7 जनाले सही जवाब दिइसक्नु भएको छ, सरी 8 जनाले। हामीसँग अझ दुईवटा क्वेसनहरू चाहिँ बाँकी नै छ है, कृपया धैर्य गरेर सुनिदिनु होला क्वेसन चाहिँ। प्रश्न यस प्रकार छ, श्री छत्रसालजी महाराजको आत्माको नाम के थियो? एकजना दाइले हात उठाउनु भएको छ, उहाँलाई हामी हजुरको नाम
मिलन त्रिलोचन साकुण्डला।
फेरि एकचोटि भन्नुहोस् त।
साकुण्डल।
उहाँले एकदम सही जवाब दिनुभएको छ, उहाँलाई एकदम जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। र अन्तिममा म एउटा सामान्य ज्ञान प्रश्न सोध्न गइरहेको छु। क्वेसन चाहिँ यस प्रकार रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। र क्वेसन सजिलो छ, हात उठाएर मात्रै अगाडि आएर मात्रै क्वेसन एन्सर दिनु होला, पहिला अघिको जसरी पहिल्यै एन्सर नभन्नु होला है। अनि निर्णायक मण्डलले जसलाई अगाडि बोलाउँछ उहाँले एन्सर दिनु होला, उहाँले सक्नु भएन भने दोस्रो हामीले जसलाई बोलाउँछौँ हात उठाएको आधारमा है त। नेपालको राष्ट्रिय गानको रचना कसले गर्नुभएको थियो? त्यसको पुरा नाम भन्नुपर्ने हुनेछ। हजुरले उहाँको टाइटल सहित पुरा नाम भन्नुपर्ने हुनेछ है त। भाइको नाम?
अविरल पोखरेल, ब्याकुङ माइला प्रदीप कुमार राई।
एकदम सही जवाब दिनुभएको छ भाइले। भाइलाई एकदम धन्यवाद दिन चाहन्छौँ हामी। र आजको हाम्रो यस हाजिर जवाब प्रतियोगिता यही अन्त्य भएको घोषणा गर्दै अब हामी चाहिँ विजेता साथीहरूलाई पुरस्कार वितरणको लागि हाम्रो उषा माताज्यूलाई चाहिँ हाम्रो विजेता साथीहरूलाई पुरस्कार वितरण गर्नको लागि अनुरोध गर्दछौँ।
चक्लेट त होला के पुरस्कार
पुरस्कार वितरणमा हाम्रो युवा परिषदको अध्यक्ष विश्वदीपक रिजालले सहयोग गर्दै हुनुहुन्छ। सबैले ताली बजाएर हौसला प्रदान गरिदिनुहुन्छ हाम्रो विजेता साथीहरूलाई र सबैलाई हाजिर जवाब प्रतियोगितामा सहभागी हुनुभएकोमा एकदम आभार प्रकट गर्न चाहन्छौँ। धेरै नै रोमाञ्चक रह्यो हाम्रो यो हाजिर जवाब प्रतियोगिता। सम्पूर्ण विजेता साथीहरूलाई धेरै धेरै बधाई। माताजीलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण विजेता साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण सहभागीलाई पनि हामी एकदमै धन्यवाद दिँदै आजको यस हाजिर जवाब प्रतियोगिता यही अन्त्य भएको घोषणा गर्न चाहन्छौँ। प्रणाम।
हेलो हेलो, सच्चिदानन्द पार ब्रह्म की। परम आदरणीय भक्तजन सुन्दर साथी, हाम्रो 12 बजे चाहिँ कृष्ण प्राकट्यको महोत्सव मनाउनु पर्ने भएको हुनाले हाम्रो अलिकति व्यवस्था यसपालि अलिकति बाहिर धेरै हामीले केही ओछ्याउन नसकेको अवस्था हुँदाखेरि हामीलाई अलिकति दुःख लागिरहेछ। म एउटा कुरा के भन्न चाहन्छु भने यतापट्टिको हाम्रो भक्तजन सुन्दर साथजीले धेरै गुनासो गर्नुभएको छ, यहाँ छेकियो, तसर्थ माताहरू सबै यहाँबाट कलाकार बाहेक सबै तल हजुरहरू गइदिनुहोस्। त्यहाँ हाम्रो हलमा म्याट छ, हाम्रो स्वयंसेवक भाइहरूले म्याट ल्याउँदै हुनुहुन्छ, अनि त्यहाँ अगाडि म्याट ओछ्याउँ या कलाकारहरू उता फर्कनुहुन्छ र कुर्सीमा बस्ने चाहिँ कुर्सीमा यहीँ बस्नुहोस्, अरू बाँकी चाहिँ म्याटमा बस्नुहोस्, अनि नाच्नेहरू चाहिँ उठेर नाच्नुहोस् है त। अलि एकछिन हामी यति गरौँ, अनि हजुरहरूले पनि बसेर अनि हाम्रो मिठो यहाँ परम आदरणीय परम विदुषी एक महिनासम्म हामीलाई धर्मको माध्यमबाट हाम्रो आत्मदर्शन आत्मा चिनाउने कोसिस गर्ने परम विदुषी माताजी हुनुहुन्छ। उहाँबाट हामी सुमधुर उहाँका स्वरबाट हामी केही शब्दहरू श्रवण गर्नेछौँ। कृष्णको महिमाको बारेमा सुन्नेछौँ। तसर्थ हजुरहरूलाई यो धैर्य धारण गरेर कृपया भजन स्वयंसेवक भाइहरूको माताजीहरू पनि कृपया म्याट ल्याएर
लाइभ।
म स्वयंसेवक भाइहरू कहाँ हुनुहुन्छ? स्वयंसेवक म्याट ल्याइदिनको लागि आग्रह गर्दछु स्वयंसेवक भाइहरूलाई। रबिन भाइ, प्रेम भाइ, तल म्याट ल्याउन सहयोग गर्नु, कृपया यहाँ ल्याएर ओछ्याइदिनु। यो म विनम्र प्रार्थना गर्दछु, यो मञ्चलाई चाहिँ खाली गरिदिनु।
कस्तो लागिरहेछ?
एकदम मन प्रफुल्ल भइरहेछ, एकदम मन हर्षित, एकदम हर्षित भइरहेछ धेरै।
रमाइलो लागिरहेछ? यो जन्माष्टमीको उपलक्ष्यमा दुई शब्द भनिदिनुहोस् न।
अब विशेष गरी आज हाम्रो विशेष दिन होइन, अब आजको दिन सबैजनाले मनाउँछन्, तर विशेष गरी यो निजानन्द सम्प्रदायको लागि विशेष आजको दिन कृष्ण जन्मेको दिन, त्यसैका लागि हामी अहिले भजन गाएर, नाचेर, उफ्रिएर होइन, रासलीला खेलेर चाहिँ मनाइरहेछौँ। एकदमै एकदम मन हर्षित भइरहेछ धेरै।
हजुरको शुभ नाम के पर्यो?
मेरो चन्द्र अधिकारी, घर इलाम इलामबाट हो।
कहाँबाट आउनुभएको? ए, इलामबाट यहाँ आउनुभएको तपाईँ?
हजुर, इलामबाट एकदमै होइन, बसाइ अहिले काठमाडौँमा हो, घर चाहिँ इलाम हो।
हजुर। ए हस् त, हजुर यति रातिसम्म आउनु भएको छ, पाल्नु भएको छ।
हस् हस्, प्रणाम प्रणाम,
राज्यले श्रीकृष्णले हजुरको कल्याण गर्नुहोस्।
हस् प्रणाम।